नमस्ते, म डाक्टर शोभित श्रेष्ठ, कन्सल्टेन्ट अर्थोडोन्टिस्ट, यानि बाङ्गो टिङ्गो दाँत मिलाउने चिकित्सक स्पेसलिस्ट। आज म तपाईँको बाङ्गो टिङ्गो दाँत किन आउँछ, यो बाङ्गो टिङ्गो दाँत आयो भने के के समस्या निम्ति आउँछ र यो बाङ्गो टिङ्गो दाँतको राइट एज कुन हो यो ट्रिटमेन्ट गर्नुको लागि, को साथसाथै यो बाङ्गो टिङ्गो दाँतमा समस्या आए कहाँ जाने र कति समय लाग्छ भन्ने कुराको विस्तृत जानकारी सकेसम्म दिन खोज्छु। अनि म चाहिँ यो ओम समाज डेन्टल हस्पिटल चाबेलमा विगत 4 वर्षदेखि काम गरिरहेको छु। अब बाङ्गो टिङ्गो दाँतको समस्या आउनुको कारण चाहिँ के हो? यसका थुप्रै समस्याहरू छन्, थुप्रै कारणहरू छन् होइन। त्यसमध्ये प्रमुख कारणहरू भनेको एउटा पहिले त वंशाणु नै हो होइन। अब जस्तै बुवा मम्मी अथवा बुवा मम्मीको परिवारमा कसैलाई बाङ्गो टिङ्गो दाँत छ अथवा दाँतमा कुनै ग्यापहरू छ भने त्यसको समस्या आउने भावी पिँढीमा आउने चान्सेस धेरै नै हुन्छ। ग्याप आउनेदेखि लिएर दाँतमा भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट दाँतमा ग्याप आउने होइन, बाङ्गो टिङ्गो आउने, दाँत अगाडि आउने, चिउडो अगाडि आउने, यी समस्याहरू भनेको तपाईँको वंशाणु पनि हुन सक्छन्। अनि अरू समस्या भनेको जस्तै दाँत आफैमा पनि हो। अब कसै कसैको तपाईँको के हुन्छ भन्दा दाँत आफैमा चाहिने भन्दा जुन एउटा मुखको तालुभित्र जुन दाँत लहरमा बसेको हुन्छ नि, आर्च भन्छौँ जस्तै हामी त्यसलाई अप्पर र लोवर आर्च भन्छौँ, त्यो आर्चभन्दा दाँत सानो भएमा आफैमा पनि समस्या आउँछ। सानो भयो भने ग्याप आउने होइन, चाहिने भन्दा ठुलो भयो भने चाहिँ दाँत बाङ्गो टिङ्गो आउने, त्यो पनि भयो नि। अर्को समस्या भनेको तपाईँको हाम्रो यो ओठ र हाम्रो जुन गिजा छ त्यहाँ जोड्ने एउटा फ्रेनम भन्छ हामी, त्यो फ्रेनम पनि अहिले हाई एड्रेस भयो भने दाँतमा ग्याप आउने समस्याहरू आउँछ होइन। त्यसै गरी अब अरू समस्याहरू भनेको तपाईँको हाम्रो जुन बच्चाको दाँत हुन्छ, त्यो बच्चाको दाँत चाहिने भन्दा पहिले उमेरमा नै निकालेर फालिदिने कुनै कारणवश होइन, जस्तै किराले लाएर हुन्छ अथवा केही कारणले अब फालिदियो भने पनि भावी आउने जो दाँत हुन्छ त्यो चाहिँ बाङ्गोटी आउने समस्या हुन्छ।
समाज डेन्टल हस्पिटल।
त्यसै गरी अब तपाईँको अब जुन दुधे दाँत हुन्छ हाम्रो, त्यो चाहिँ चाहिने उमेरभन्दा अलिक ढिलो निकाल्नु भयो भने पनि समस्या हुन्छ। त्यसैले हामीले अब यो अर्थमा के बुझ्न सकिन्छ भन्दा हाम्रो बाङ्गोटीको दाँत आउनु ननिम्त्याउनुको लागि हामीले बच्चाहरूमा अब सानो उमेरदेखि नै दाँतको केयर गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि हामीले अब 3-3 महिनामा अब डेन्टल हस्पिटल भिजिट गरेर हुन्छ, डेन्टल क्लिनिक भिजिट गरेर हुन्छ, त्यो दाँतको समस्याहरू बुझिराख्नुपर्ने हुन्छ होइन। त्यसै गरी अरू पनि कारणहरू भनेको तपाईँको अब कतिहरूमा बच्चाहरूमा ह्याबिट हुन्छ, औँला चुस्नु, थम चुस्नु, थम सक्ने ह्याबिट भन्छौँ हामी त्यसलाई, त्यो कारणले पनि हुन्छ। त्यो कारणले गर्दा के हुन्छ त बच्चाले बारम्बार औँला चुसिराख्यो भने उसले त्यहाँ चुसिराख्ने त्यहाँ नेगेटिभ प्रेसर बन्छ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा तपाईँको दाँत अगाडि आउनेदेखि लिएर होइन, टङको पोस्चर नमिलेर होइन विभिन्न समस्याहरू निम्ति आउने गर्छ। दाँत अगाडि आउने, दाँतमा ग्याप पनि आउने होइन। त्यसैले गर्दा हामीले यो ह्याबिटहरूलाई पनि एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ। हजुर, अब त्यसै गरी अघि मैले भने बाङ्गो टिङ्गो दाँत किन आउँछ र यसको मेन कारकहरू मैले हजुरलाई अवगत गराउन कोसिस गरेँ। यसका अरू पनि कारण छ।
स्वस्थ जीवनका लागि समर्पित ओम समाज डेन्टल हस्पिटल।
अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा अब अरू कारण भनेको जस्तै अब बाङ्गो टिङ्गो दाँतको किन आउँछ समस्या त मैले भने, त्यसै गरी अब हामीले बाङ्गो टिङ्गो दाँत भएर अथवा टुथमा ग्याप भएर के के समस्या निम्ति आउँछ त त्यो बारेमा म अलि जानकारी दिने कोसिस गर्छु हजुरहरूलाई। अब बाङ्गो टिङ्गो दाँत भयो भने फर्स्ट अफ अल त मान्छेको पर्सनालिटीमा एकदमै त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ होइन। मान्छे लजालु स्वभावको हुन्छ, मान्छे अलिकति नबोल्ने होइन, अलिकति नखुल्ने टाइपको मान्छेहरू हुन्छन् होइन, लाजले गर्दा त्यस्तो हुन्छ होइन। मान्छेहरूले मुख छोपेर तपाईँको हाँस्ने पनि प्रक्रिया हुन्छ। त्यसले गर्दा मान्छेको पर्सनालिटीमा त्यसले एकदम नेगेटिभ असर परेको हुन्छ। त्यसै गरी के हुन्छ भन्दा बाङ्गो टिङ्गो दाँत भयो भने दाँत बाङ्गो टिङ्गो भएको हुन्छ होइन, त्यो कारणले दाँतमा सरसफाइ गर्न पुगेको हुँदैन, ब्रसले गर्दा पनि त्यो लेभलको ब्रसिङ पुगेको हुँदैन। त्यसले गर्दा ब्रस नपुगेपछि के भयो, त्यहाँ चाहिँ तपाईँको किरा लाग्ने समस्या होइन, किरा लाग्ने, किरा लागेर तपाईँको गिजामा बिस्तारै बिस्तारै हड्डीमा समेत समस्या आइपुग्न सक्छ होइन। अब त्यस्तै गरी बाङ्गो टिङ्गो दाँत मिलेन भने तपाईँको बाइट मिल्दैन, जुन चपाउने एउटा शैली हुन्छ, एउटा प्रक्रिया हुन्छ, तलमाथिको दाँत चपाउने एउटा जुन नेचुरल प्रोसेस जुन फङ्सन हुन्छ त्यसलाई पनि ह्याम्पर गर्न सक्छ, जसले गर्दा हाम्रो यो टिएमजे जोइन्ट भन्छ त्यसलाई होइन, यसमा पनि यो बाइट नमिलेर यसमा समस्या आउन सक्छ। यी चाहिँ एकदमै कमन कुरा हुन्। के के कुराले गर्दा अब बाङ्गो टिङ्गो दाँत अथवा गर्दा के के समस्या तुल्याए बारे मैले हजुरलाई स्पष्ट जनाएँ। त्यसै गरी अब यो बाङ्गो टिङ्गो दाँत छ, यसमा अब कति समय लाग्छ, कति खर्च लाग्छ, अब त्यसको बारेमा म हजुरलाई जानकारी गराउन चाहन्छु। अब यो बाङ्गो टिङ्गो दाँत र जुन अरू जुन समस्या, जुन यो स्पेस, दाँतमा स्पेसको समस्या छ, यो चाहिँ अब ठ्याक्कै यति समय लाग्छ भनेर हामीले भन्न मिल्दैन। हामीले चाहिँ त्यसको लागि हरेक केसको हरेक समस्या हुन्छ होइन। अब एभरेजमा भन्नुपर्दा अब हामीले धेरै पेसेन्टले सोध्नुहुन्छ कति समय लाग्छ, कति समय लाग्छ डाक्टर साहब भनेर सोध्नुहुन्छ। अब एभरेजमा चाहिँ हामी के भन्छौँ भन्दा गर्दा 1-1.5 वर्ष त मिनिमम पनि लाग्छ। किनभने यो प्रोसेस भनेको बिस्तारै स्लो स्टडी हुने प्रोसेस हो होइन। अनि त्यसै गरी अनि तपाईँले एटलिस्ट 3 हप्तामा अथवा महिनामा एकचोटि एभरेजली भनौँ चाहिँ तपाईँ फलोअप आउनुपर्ने हुन्छ। कतिपय हाम्रो पेसेन्टहरूमा के एउटा कुरा छ भने ब्रेसेस लायो होइन, अब हजुरले त्यसपछि आफै मिल्छ भन्ने एउटा मिसकन्सेप्सन छ उहाँहरूलाई, त्यसो चाहिँ हुँदैन। ब्रेसेस लाएपछि हजुरले एटलिस्ट 3 हप्ता अथवा एभरेजमा महिनामा एकचोटि चाहिँ अर्थोडोन्टिस्टका भिजिट गर्नै पर्ने हुन्छ। अनि महिना महिनामा आएपछि बल्ल बिस्तारै बिस्तारै तपाईँको वायर चेन्ज गर्ने, टाइट गर्ने होइन, के के गर्ने उहाँले गर्नुहुन्छ। त्यसपछि मात्रै तपाईँको दाँत बिस्तारै बिस्तारै मिल्दै जाने हो। अनि अर्को कुरा भनेको यो चाहिँ एभरेजको कुरा गरेँ। अब कुनै केस हुन्छ 2 वर्ष 2.5 वर्ष पनि लाग्न सक्छ, अब केसको जटिलता हेरेर हुन्छ होइन। अब यसको अब ब्रेसेसको लागि हजुरले भन्नु होला राइट एज के होला भनेर पनि सोध्न सक्नुहुन्छ। अब राइट एज भन्ने चाहिँ अब कस्तो हुन्छ भन्दा अब जस्तै अब कुनै कुनै केसमा जस्तै अब हाम्रो हड्डी सम्बन्धी समस्या छ भने हामीले त तपाईँको 7-8 वर्षदेखि पनि सुरु गर्न मिल्छ होइन। अब दाँतैको मात्रै समस्या हो, बाङ्गो टिङ्गो हो अथवा धेरै अगाडि आएको हो भनेपछि हामी चाहिँ नर्मली के भन्छौँ भन्दा जब हाम्रो यो कुकुर दाँत भनेको लास्टमा आउने दाँत हुन्छ, त्यो लगभग तपाईँको 12 देखि 13 वर्षमा आउँछ होइन। त्यो एजमा जति चाँडो आउनुभयो त्यति चाँडो मिल्ने हो, किनभने त्यो एजमा तपाईँको हड्डी पनि जस्ट ग्रोथ एज भएको हुनाले हड्डी पनि कम्प्लिटली म्याच्योर भएको हुँदैन र त्यो एजमा आउनुभयो भने छिटो रिजल्ट पनि आउने चान्सेस हुन्छ होइन। यो त मैले भने हजुरलाई कति समय लाग्छ, कुन एजमा आउने कुराहरू हजुरलाई जानकारी गराएँ। त्यसको साथसाथै अब कहाँ जाने त होइन, कहाँ जाने हजुरलाई यो एकदम जिज्ञासा होला होइन। हजुरले जहिले पनि कन्सल्टेन्ट अर्थोडन्टिस्ट होइन, एनएमसी रेजिस्टर्ड अर्थोडन्टिस्टसँग गर्नुपर्ने हुन्छ होइन। म चाहिँ अहिले ओम समाज डेन्टल हस्पिटलमा अवगत छु। हामी यहाँ म लगायत 2-3 जना अरू अर्थोडन्टिस्ट पनि हुनुहुन्छ होइन। हामी लगभग 4-5 वर्षदेखि प्र्याक्टिस गर्दै आइरहेका छौँ। हजुरलाई चाहिँ अब मैले ओम समाजको डेन्टलको साथसाथै अब हजुरको कुनै नजिकको कन्सल्टेन्ट अर्थोडन्टिस्टलाई परामर्श लिएर मात्रै ब्रेसेस लाउनु भनेर म हजुरलाई अनुरोध गर्न चाहन्छु। किनभने अहिले मार्केटमा तपाईँको छ्यापछ्याप्ती हुन्छ नि हजुरको रजिस्टर नभएको अर्थोडन्टिस्टहरू अथवा अर्थोडन्टिस्ट नै हुनुहुन्न उहाँहरू, यो पेसामा सम्बन्धित नै हुनुहुन्न, उहाँहरूले पनि अर्थोडन्टिक प्र्याक्टिस दाँतमा ब्रेसेस लाउने काम गरिराख्नु भएको छ। कृपया यो कुराको लागि होस पुर्याउनु होला र अवगत हुनुहोला। धन्यवाद।
स्वस्थ जीवनका लागि समर्पित ओम समाज डेन्टल हस्पिटल,